दुर्गा प्रसाई धरानमा हुने कार्यक्रमलाई सम्बोधन गर्नका लागि इटरी चोक आइपुगेका छन्।
अब हर्कजीसँग मैले अहिलेसम्म भेटेको छैन, अब युट्युबमा मात्रै देखेको हो। अहिले सबैभन्दा ठुलो कुरो के छ भने 2004 साल पछि जुन काङ्ग्रेसको उदय भयो, 2006 सालमा कम्युनिस्टको उदय भयो र त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि आज देश सबैभन्दा ठुलो सङ्कटमा छ। देशै नरहने स्थिति र पश्चिमाहरूको डिजाइन अनुसार देशै नरहने स्थितिमा पुगेको छ र यो देश अब युक्रेन बन्दैछ। जेलेन्स्कीहरू त जन्माइसक्यो होइन, उनीहरूलाई जेलेन्स्की जन्माउन 68 वर्ष लाग्यो। कुरो बुझ्या हो कि? राजा महेन्द्रको हत्या त्यत्तिकै भएको थिएन, रहस्यमय मृत्यु, राजदरबारको हत्याकाण्ड त्यत्तिकै भएको थिएन। अब नेपालीहरूले बुझ्ने दिन आएको छ। त्यसले गर्दाखेरि राष्ट्रवादी शक्ति, जसलाई देशको माया छ, जसलाई राष्ट्रको माया छ, जसलाई यो भूमिको माया छ, जसलाई यो माटोको माया छ, ती सबैजना एक ठाउँमा आउँदाखेरि राम्रो हो। मैले हर्कजी मात्रै होइन, राष्ट्रप्रति माया हुने, समर्पित हुने होइन, यो माटोप्रति माया हुने, यो धरतीप्रति माया हुने जति पनि धरतीपुत्रहरू हुनुहुन्छ उहाँहरूलाई एक भएर आउनलाई चाहिँ म आह्वान गर्छु। चाहे मैले के त्याग गर्नुपर्छ, म त प्रधानमन्त्री लायकको मान्छे होइन, हुँदिनँ, म पार्टी अध्यक्ष हुने मान्छे पनि होइन, म एउटा व्यवसायी हो। व्यवसायीको पीडा खप्न नसकेर म हिँडेको मान्छे हुँ। मलाई व्यवसायीको पीडा कस्तो छ त्यो मैले बुझेको छु। लघुवित्त र सहकारी ब्याङ्कले कस्तो पेलेको छ मान्छेहरूलाई त्यो मैले बुझेको छु। यही कुरा उठाएर आज आउँदै जाँदाखेरि तपाईँको चाहिँ नि यो स्थिति आयो। त्यसले गर्दाखेरि मैले आजभन्दा 5 वर्ष अगाडिदेखि मैले भनेको थिएँ, गोविन्द केसीको जगमा बनेको विवेकशील साझा पार्टी, विवेकशील साझा पार्टीको जगमा बनेको रासपा, बालेन, कुलमानहरू सबै एकै ठाउँमा आउँछन् एक दिन र यो देशलाई युक्रेन बनाउँछन्, बनाउने लाइनमा जान्छन् भने अनुसारै तपाईँले एउटा कुरो बुझ्नु न, आज सिंहदरबारमा आगो लगाउने र भयभरका सहकारी र लघुवित्तहरू खाने मान्छे एक ठाउँमा आयो नि त, आउँदा रहेछन् नि त। भनेपछि त सिंहदरबार आगो लगाउनुको मकसद त यो थिएन नि त। सिंहदरबारमा आगो लगाउने भनेको त भ्रष्टाचारीलाई कारवाही गर्ने हो नि त। खोइ त भ्रष्टाचारीलाई कारवाही गरेको? अहिले मैले सुनेको सुशीला सरकारले सबैजनालाई आऊ होइन, सबैजनालाई आऊ, जस्तो काङ्ग्रेसलाई पनि एकजना तिमी आऊ, एमालेको पनि एकजना आऊ, माओवादीको पनि एकजना आऊ, सबै आऊ, चुनाव गराऊ भनेर भन्दैछन्। र यी सबै मिलेर चुनाव गराउने हो भने नि यो देशले अहिले चुनाव खोजेको होइन नि त, चुनाव खोजेको थिएन नि त। त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकले बुझ्नु जरुरी छ। र म हर्कजीलाई पनि के भन्छु भनेदेखि खास गरेर तपाईँ आउँदाखेरि होइन, तपाईँ हामी एक भएर जाँदाखेरि फेरि म दुर्गा प्रसादलाई भेट्न जाने हो र आउँदा हुन्छ र भनेर भन्नुहुन्छ होला होइन। म अहिले देश दौडामा छु, देश बोकेर हिँडेको छु, मेरो पार्टी छैन, कुरो बुझ्यो होइन, मेरो झन्डा छैन, मेरो नेपालको झन्डा हो, यो झन्डा बोकेर हिँडेको छु, देश बोकेर हिँडेको छु। म कुनै जाति समुदाय बोकेर हिँडेको छुइनँ, नेपाल बोकेर हिँडेको मान्छे हुनाले गर्दाखेरि तपाईँ हामी सबैजना एक ठाउँ आउँ होइन, एक ठाउँ आउँ
तपाईँले म त्याग गर्नका लागि तयार छु भनेर भन्नुभयो।
भन्ने कुरो
जसरी रविले बालेनलाई प्रधानमन्त्री दिएर त्याग गरे, अब हर्क साम्पाङसँग एकता हुने कन्डिसन भयो भने हर्क साम्पाङलाई प्रधानमन्त्री दिएर तपाईँ त्याग गर्नका लागि तयार हुनुहुन्छ?
होइन। होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो मेरो बुवाको जग्गा होइन हो, मेरो नम्बरी जग्गा हो र मैले बाँड्नु भागभन्डा गर्नु होइन नि। म त्यो मान्छे होइन नि, म त्यति बेकुफ छैन। त्यो जसको कर्म हो कर्मले गर्ने हो। गीतामा के भन्छ, तिमी कर्म गर फलको आश नगर, तिमीले फलको आश गरेर कर्म गर्यौ भने कर्म फलको लोभ गर्दाखेरि तिमी सक्सेस हुँदैनौ भनेको छ। मैले कर्म मात्रै गरेको, मैले कुनै प्रधानमन्त्री हुन्छु, म अध्यक्ष हुन्छु भनेर मैले गरेको होइन। म अध्यक्ष पनि होइन, म प्रधानमन्त्री पनि होइन, तर मैले हर्कजीलाई म प्रधानमन्त्री दिन्छु भनेर एग्रिमेन्ट पनि गर्दिनँ। मेरो बाउको बारी हो यो र मैले एग्रिमेन्ट गरेर दिनु, यो पत्याउने कुरो हो। त्यसले गर्दाखेरि भोलि जनताले उहाँलाई रुचायो भने त्यो ठाउँमा पुग्नुहुन्छ, जनताले रुचाएनन् भने मैले दिएर हुन्छ। ल एकछिन, रवि र बालेनजी, रविजी र बालेनजीले त भए, बालेनलाई प्रधानमन्त्री, उहाँ पार्टी सभापति। सुन्नुहोस् कुरो, अब जनताले अनुमोदन गर्नु पर्यो होला नि त, जनताले दिएनन् भने उहाँले दिँदा हुन्छ त? हुन्छ?
बालेनले नै चुनाव हारे भने के को प्रधानमन्त्री?
त्यही त, बालेनले नै चुनाव हारे, रविले नै चुनाव हाल्यो भने कसले बनाइदिने प्रधानमन्त्री? त्यसले त्यस्तो यस्तो फोकटिया कुरो काम गर्नु हुँदैन। एग्रिमेन्ट गरेर राजनीतिकमा जहाँ एग्रिमेन्ट भयो नि त्यहीँ बिग्रियो। राजनीतिकमा एग्रिमेन्ट हुन्छ नि, काङ्ग्रेस र एमाले गरे होइन, ए माओवादी र पहिला एमाले गरे होइन, मैले होइन गराउने 3 बुँदे सहमति, यो एकप्रति मै राख्ने होइन, सक्सेस भयो।
तपाईँको सम्झौता भनेको राष्ट्र जोगाउने मुद्दामा मात्रै हुन्छ।
मेरो भनेको नेपाल र नेपाली, नेपालका व्यवसायी उद्योगी व्यवसायीहरू सबैलाई जोगाउने हो। नेपाल बोकेर हिँडेको छु म, नेपाली झन्डा बोकेर हिँडेको छु। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यतिमा बुझ्नुहोस्, एग्रिमेन्ट गरेर जब प्रधानमन्त्री दियो नि त्यहीँ बिग्रियो, त्यहीँ बिग्रियो।
रवि र बालेनको एकता भएसँगै अब काङ्ग्रेस एमालेको एकता हुने चुनावमा भन्ने चर्चा छ।
त्यो त उनीहरूको त पहिलेदेखि यहाँ विपक्षी नै थिएन नि त, यो बिग्रेको त। काङ्ग्रेस र माओवादी पनि काङ्ग्रेस र एमाले एउटै त हुन् नि, सबै संसद हुनलाई गएका होइन हुन्। जस्तो मलाई एक थान संसद चाहिएको हो, मलाई एक थान संसद चाहिएको भए म पार्टी दर्ता गरेर म जितिहाल्थेँ नि बिर्तामोड क्षेत्र नम्बर 2बाट। एक थान संसद मलाई चाहिएको होइन, मलाई नेपाल चाहिएको छ, नेपाली चाहिएको छ। यति बुझ्नु न तपाईँहरू। हस्, नमस्ते।
ठुला पनि मिल्ने साना पनि मिल्ने, तर दुर्गा प्रसाई एक्लो चाहिँ किन भन्छन् क्या?
होइन, म जनतासँग मिलेको छु नि, सर्वहारा वर्ग भुइँ मान्छे उत्पीडन वर्गसँग मिलेको छु। अनि सर्वहारा वर्ग भुइँ मान्छे एकछिन रवि र बालेन मिल्दै गर्दाखेरि नि 70 लाख सहकारी ठगका बचतकर्ताको पैसा ठगिएको छ, त्यो उनको एजेन्डा बन्यो त। त्यो मेरो एजेन्डा हेर्नुहोस् न, हाम्रो एजेन्डा हेर्नुहोस् न, लघुवित्त पीडित, सहकारी पीडित, घरबार बिन सडकमा मकै पोलेर खाने मान्छेका पैसा खाएको छ, ती पैसा फिर्ता गर्नुपर्छ भनेर। ब्याङ्कको पैसा हामीले नतिर्ने भनेको होइन नि, ब्याङ्कको पैसा तिर्ने हामीलाई समय देऊ। व्यापार व्यवसाय बिग्रियो, नेपालीलाई गरी खान देऊ, हाम्रा घर जग्गा जमिन लिलाम नगरिदेऊ पो भनेको त। जसको तिर्न सक्दैन 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ, दुःख पाए गरिबले पो भनेको त, त्यो हो नि त। तर यहाँ चाहिँ के भन्नु, दुर्गा प्रसाईले ब्याङ्कको ऋणै नतिर आफूले भनेर भन्यो। म जतिको आजसम्म फियर व्यवसाय गर्ने मैले तिरेको थिएन भने अहिले 3 वर्षमा मेरो ब्ल्याक लिस्टमा निकाल्ने निलाम गर्ने थिएनन्। मेरो त त्यहीँ ग्लोबल ब्याङ्कको त सोच्दा भइहाल्छ नि दुर्गा प्रसाईले तिरेको छ कि छैन। त्यहाँ सोध्न छोडेर मलाई यहाँ बाहिर पैसा तिरेन भन्छ। अब मेरा उद्योगहरू चलिरहेछ, अहिले भर्खर पनि लोन सेन्सर भएर चाहिँ होटलहरू बनिरहेछन्। मैले मेरो लागि गरेको होइन, म ब्ल्याक लिस्टमा होइन, ब्ल्याक लिस्टमा भएका मान्छेको लागि बोलिदिएको। यहीँ हेर्नु न, अहिले गोर्खा डिपार्टमेन्टल हाम्रो यहाँ मलाई उहाँ यो यत्रो गोर्खा डिपार्टमेन्टल सक्यो नि, यहाँ हेर्दा हेर्दै सक्यो होइन, आँखाको अगाडि कतिलाई रोजगारी दिएको थियो। अनि यस्ता चिज बिग्रिन हुँदैन, यस्ता चिजहरूलाई बन्न दिनुपर्छ, रोजगार दिएको छ पो भनेर भनेको त कुरा बुझ्यो होइन। अब त्यो बन्द हुँदा राम्रो त, ल इटरीवासीलाई राम्रो भयो त गोर्खा डिपार्टमेन्टल बन्दाखेरि, आज म इटरीमा छु, राम्रो हो त? ल तपाईँहरू भन्नुहोस् त, त्यो चिज चल्दाखेरि राम्रो होइन, त्यो चिज चलाउनु पो पऱ्यो भन्ने मान्छे हुँ म। ल
सबैको पर्दाफास गर्दै हिँड्ने दुर्गा प्रसाई अहिले कसैसँग नमिल्दा भोलिका दिनमा एमालेमै प्रवेश गर्छन् कि भन्ने पनि आकलन गरेका छन्।
कहाँबाट एमाले चाहिँ मसँग आएर प्रवेश गर्यो भने अर्कै कुरो हो, एमालेसँग म प्रवेशै गर्दिनँ, यो कुरा छोडिदिनु न।
तपाईँ धरान जाँदै हुनुहुन्छ, धरानमा आज विशाल सभा छ, तपाईँ धरानवासीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
होइन, म धरानवासीलाई के गर्छु भनेदेखि मैले के भनेको छु भने सिंहदरबारमा कसले आगो कहाँ कहाँ बसेर लगाए, कुन डिजाइनमा भयो, म सक्नुहुन्छ भने इटरीका जनता पनि गएर हेर्नुहोस्, 400 इन्चीको पर्दामा म देखाइदिँदैछु है, देखाइदिँदैछु, फिल्म देखाउँदैछु, कसरी आगो लगाइयो, कुन कुन पैसा आयो, दिप स्टेटबाट कसरी पैसा आयो, बारबारा फाउन्डेसनमा कसरी पैसा आयो, बालेनलाई कसरी भित्र लुकाइएर खेल खेल्न लगाइयो। त्यहाँ त भनेको छ नि त, आज देखुन् न, निश्चल खरेलले भनेको छ नि त, सर्वोच्चमा सिंहदरबारमा आगो लागिसकेपछि 75जना बच्चा मरिसकेपछि निश्चल खरेलले के भनेको छ, हाम्रो अपरेसन सक्सेस भयो, हामी सक्सेस भयौँ जेनजी आन्दोलनमा, thank you Balen, तपाईँ भित्र बसेर लिड गरिदिनु भएकोमा भनेर भनेको छ कि छैन? भनेपछि बालेन भनेको त खरानी हो नि, अहिले खरानीमा व्यापार गर्दैछ बालेनले, सिंहदरबारको खरानीमा व्यापार गर्दैछ बालेनले।
भनेको बालेनलाई प्रधानमन्त्रीको रूपमा ग्रान्ड डिजाइनमा निकालियो,
पश्चिमाको डिजाइनमा यहाँ सेना उतार्नलाई, विदेशी सेना उतार्नलाई र भारतलाई ठेगान लाउन र चाइनालाई ठेगान लाउनलाई यिनीहरूलाई उतारेको, रवि र बालेनलाई एक ठाउँमा ल्याएको। त्यहाँ अब कुलमान पनि ल्याउँछन्, अनि गगन र विश्वप्रकाश पनि त्यहाँ जान्छन्, बाबुराम भट्टराई पनि मिसिन्छन्। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। अनि लास्टमा गएर प्रचण्ड पनि मिसिन्छ, प्रचण्ड पनि मिसिन्छन्, जान्छन्।
गगन थापा पनि घन्टीमै जाने हो।
हिजोदेखिको डिजाइन थियो नि त त्यो। ल म अब भरे उहीँबाट भनौँला अरू। हस्, नमस्ते।